काम गर्छु भनेछ, हुँदै नहुने मान्छेहरू यता आएका छन्,
हजुर,
हुँदै नहुने मान्छेहरू यता आएछन्। पहिला त यतै भिड भयो, पहिला स्वदेशको लागि भिड भयो, त्यसपछि विदेशको लागि।
कतिसम्म आएको छ? विदेशै जान्छु भन्छन् कि के?
हजुर, विदेशै उ गर्छन् भनेर 221 जना भएछन्।
उनीहरूले तालिम लिन्छु कि लिन्छु भनेको छ कि छैन?
तालिम लिन्छु भनेछन्, कोही चाहिँ अलिक समस्या भएको पनि आएको छ।
मसँग पैसा छ, तालिम लिने ठाउँ छैन कि पैसा पनि छैन, केही पनि छैन, के गर्ने?
कोही कोही चाहिँ त्यसो पनि भन्नुभएको छ। अनि हामीले वहाँनिर त्यत्रो विदेशमा चाहिँ काम गरेर आयौँ, हामीसँग सिप छ, सरकारले खोइ त हाम्रो प्रमाणित गरिदिएको भन्ने पनि आएको थियो।
झन् राम्रो के बनाउन सक्छ, एउटा रिपोर्ट पनि तयार गर्नु।
बेरोजगार चाहियो, यतिलाई जागिर 1000 जनालाई आजै जागिर चाहियो है।
आजै
च्यालेन्ज हो हाम्रो।
ल ल,
आजैको आज रोजगार सेवा केन्द्र अब सर हाम्रो त यस्तो च्यालेन्जै गरिरहेको छ।
सरकारले रोजगार दिनको लागि मेला गरेको, रोजगार
कस्तो साइजमा पर्यो ल।
कतिजना
कति जतिले अवलोकन गर्नुभयो यहाँ?
कतिजना
जोड्नै बाँकी छ। सबैभन्दा ठुलो फ्लो यहीँ थियो होइन?
कतिजना 1000 स्कुलको कति आयो?
स्कुलै बढी स्कुलै।
र यहाँ मलाई के छ भने नि, विद्यार्थीको इन्ट्रेस्ट के छ, के बेसीमा छ होइन? हामी बजेट छुट्याउँदैछौँ, यसबाट उनीहरूले कस्तो कस्तोहरू कुराहरू भनेको छ, कुन विषयमा बढी इन्ट्रेस्ट छ, त्यसलाई त त्यो विषयलाई योजना त बनाइदिनु पऱ्यो नि।
यस्तो हाम्रो सरकारीबाट आएको विद्यालयहरूसँग चाहिँ मैले जोसँग एप्रोच गरेँ, उनीहरूले चाहिँ यो टेक्निकल एजुकेसनको अपर्च्युनिटिजहरूको बारेमा बढी बुझ्न खोजिरहेको।
टेक्निकलमा कुन ठ्याक्कै प्रोपर चाहियो कि अब
त्यसमा चाहिँ धेरैजनाको चाहिँ कम्प्युटरतिरको इन्ट्रेस्ट देखियो, यो वरिपरिको उसले पनि होला। तर मैले चाहिँ कम्प्युटर बाहेकका अन्य चाहिँ टेक्निकल पाटो पनि हुन्छ है, सबैजना कम्प्युटरमा मात्रै लागेर पनि हुन्न है भन्ने खालको कुराहरू चाहिँ गरेँ।
सब बसी बसी खाने काम कम नगर्ने बसिरहने अफिस रोजगारको छ।
त्यो खालको।
अनि अरू चाहिँ मैले
अनि अलिकति मोबाइलमा पनि देखियो, मोबाइल त्यो रिपेयरिङको कुरा पनि अलिकति।
होटल म्यानेजमेन्टका कुराहरू पनि गरेका
होटल टुरिज्म र अहिले एग्रिकल्चरलाई जोड्नुपर्छ है।
अनि अर्को कुकको कुरा बढी गरिरहेको थिएँ यहाँ, जस्तो कुकको एउटा थियो, अनि त्यो कुककोमा चाहिँ उहाँहरूले अलिकति यहीँनिर चाहिँ हामीले प्रोपर चाहिँ कुकिङको तालिम कहाँनिर पाउँछौँ भन्ने खालको डाइरेक्ट सोधाइ थियो, सिधै सोधाइ त्यो थियो होइन। अनि म्यानेजमेन्ट, होटल म्यानेजमेन्टको समग्र कुराको बारेमा धेरै सोधेनन् उनीहरूले, चाहिँ त्यो कुकको चाहिँ अलिक बढी चाहिँ इन्ट्रेस्ट देखिरहेको।
फ्लेक्सहरू हुन्, यस्ता यस्ता कुरा सिकाइन्छ यहाँ। यसको मेन कुरा भनेको हामीले स्कुलका बच्चाहरूलाई किन टार्गेट गरेको भने उनीहरूले एसई पछाडि आफ्नो करियर कता रोज्ने, कहाँ कतातिर जाने भन्ने कुराको गाइडेन्स गर्छ यो वृत्ति परामर्शले। त्यो भएकोले हाम्रो मेलाको उपलब्धि कति बच्चाहरूले चाहिँ यहाँ आएर यो वृत्ति परामर्शमा भाग लिए भन्ने पनि एउटा महत्त्वपूर्ण उपलब्धि हो मेयर सर। त्यो भएकोले गर्दाखेरि 1000 जति युवाहरूले वृत्ति परामर्शको सेवा पाए भनेपछि त्यो ठुलो उपलब्धि हो। हजुर, उनीहरूले आफूले चाहिँ चाहेको क्षेत्रतिर जान सक्ने भए। यी सबै कुराहरूले यहाँ चाहिँ एउटा दुईटा तिन चार पाँच छवटा छजना फेसिलिटेटर जस्तो बस्नु भएको थियो। सबै फेसिलिटेटरमा एकदम चाहिँ भिडभाड थियो।
एउटा यो के भन्नु नगरपालिकामा चाहिँ राखिदिनु पर्ला जस्तो छ। आउँछ विद्यार्थीहरू हेरेर जान्छ, मलाई त त्यो पनि लागिरहेको छ फ्लेक्सहरू।
फ्लेक्सहरू जस्तो त्यो विद्यालयभित्र चाहिँ हामी के पढाउँछौँ भन्ने कुरा चाहिँ सानो एउटा कुरा चाहिँ भनौँ भन्न मन लाग्यो।
हो
जस्तो हामीले सबैभन्दा पहिला चाहिँ बच्चाहरूको चाहिँ एउटा टेस्ट गर्छौँ, त्यसमा चाहिँ उनीहरूको रुचि, खुबी र क्षमता के छ भन्ने कुरा चाहिँ एउटा टेस्ट छ, एप्टिट्युड टेस्ट भन्ने। त्यो टेस्टबाट उनीहरूको हामीले कुनै पनि मानिसको चाहिँ यो 5वटा मध्ये एउटा क्षमता प्रबल हुन्छ र बाँकी गौण हुन्छ भन्ने कुरा पत्ता लाग्छ। त्यो प्रबल क्षमता कुन हुन्छ भन्ने कुरा पत्ता लागिसकेपछि अब उसले कसरी करियर प्लान गर्ने, नेपालको शिक्षा प्रणालीको बारेमा बुझाउँछौँ र उसले कस्तो शिक्षा, कस्तो तालिम कहाँ कहाँ उपलब्ध छ भन्ने कुराको जानकारी पाइसकेपछि र आफ्नो रुचि खुबी क्षमता थाहा पाइसकेपछि चाहिँ कामको संसारलाई उसले बुझ्छ र आफ्नो योजना बनाउँछ उसले र त्यो गर्छ भन्ने सिद्धान्त हो। जस्तो अब हाम्रो चाहिँ के थियो भने भाषिक क्षमता भएको कोही बच्चाहरूलाई चाहिँ हामीले शारीरिक यान्त्रिक क्षमता भएको अटोमोबाइल इन्जिनियर बनाउन चाहन्छौँ भने आफ्नो वृत्तिमा सफल हुन सक्दैन भन्ने हाम्रो सिद्धान्त मान्यता हो चाहिँ। अनि बच्चाहरूलाई चाहिँ जे उसको क्षमता छ, जे उसको रुचि छ, त्यो अनुसारको विषय छनौट गरेर र करियर सेक्टर चाहिँ यसरी छनौट गर्नुपर्छ है भनेर चाहिँ हामीले उसलाई चाहिँ सिकाउँछौँ 6 दिनको तालिममा।
हो सर, त्यो सँगसँगै यो चाहिँ नेपालको शिक्षा प्रणाली, यो हामीले टेक्निकल सेक्टरमा मात्रै आएर थाहा भएको मेयर साहब। बच्चा स्कुलको केटाकेटी हुँदा हामीलाई यो कहिले थाहा थिएन। यो चाहिँ अहिले सामान्य शिक्षामा के छ, प्राविधिक शिक्षामा नेपालको अहिलेको शिक्षा प्रणाली कस्तो हो र व्यावसायिक तालिमहरू कस्ता कस्ता उपलब्ध छन् भन्ने कुरा हामी उनीहरूलाई दिन्छौँ।
जसलाई चाहिँ सामान्य शिक्षामा जानु छ, डाक्टर, इन्जिनियर, वकिल जस्ता विषय पढ्नु छ, यो शिक्षा लिन्छन्। जसलाई प्राविधिक टिएसएलसी ओभरसियर डिप्लोमा पढ्नु छ तिनीहरूले यी विषय लिन्छन्। र जसलाई छिट्टो एसई पछाडि छिट्टो पैसा कमाउनु पर्ने छ, सिप छ उसँग, यी विषय पढ्न सक्दैन भने उसले भोकेसनल ट्रेनिङमा जान्छ। त्यसको इक्विभ्यालेन्सी एसईको चाहिँ डिप्लोमा, एसई पछाडि ऊ डिप्लोमामा जान सक्छ।
ए
एसईमा ए र बी ल्यायो भने डिप्लोमामा जान्छ, एसईमा फेरि सिडिई ल्यायो भने टिएसएलसीमा जान्छ। त्यो कहाँ छ इक्विभ्यालेन्सी भन्ने ल्याडर पनि यहाँ देखाइदिएको छ।
ए
कक्षा 9 को विद्यार्थीलाई यो अप्सनहरू पनि दिन्छौँ हामी।
ए
काम कक्षा 9मै तिमी काम सुरु गर्छौ भने तिमीहरूको भोलिको यस्तो हुन्छ है लाइफ। यदि तिमी केही गर्दैनौ भने भोलिको लाइफ यस्तो हुन्छ, बेरोजगार, मानसिक तनाव हुन्छ, कुलतमा फस्छौ, मानिसहरूको आलोचना हुन सक्छ। त्यसैले हामीले चाहिँ यो दुईटा किसिमले जाने, सिपमूलक तालिममा जाँदा कसरी हामीले यसरी उनीहरूले चाहिँ आफ्नो योजनाबद्ध किसिमले प्राविधिक एसएलसी पढ्यो, काम सुरु गर्छौ, आम्दानी सुरु हुन्छ। अब यसमा तिम्रो अप्सनहरू के के छ त? कामको राम्रो अनुभव हुन्छ, राम्रो पेसामा स्थापित हुन्छौ, काममा निरन्तरता हुन्छ, यसरी आम्दानीमा उच्च वृद्धि हुन्छ भनेर सिकाउँछौ भने यदि सिपमूलक तालिममै गयो भने पनि आम्दानीमा उच्च वृद्धि हुन्छ भनेर यसरी चाहिँ उनीहरूले आफ्नो जीवन रेखा बनाउँछ।
यी सबै कुराहरू चाहिँ उहाँहरूलाई हामीले के अरे आफूलाई बुझ्नलाई यो कार्यक्रमको मुख्य लक्ष्य म को हुँ, मेरो रुचि, खुबी, क्षमता, आत्मविश्वास आदि कुराहरू के छ भन्ने कुरा बुझ्छ। त्यस पछाडि चाहिँ कामको संसारलाई बुझ्छ र आफ्नो रुचि खुबी अनुसार कामको संसारमा ऊ कता जाँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ यो फ्लेक्सले बुझाउँछ उनीहरूलाई। पाँचवटा मान्छेहरूमा क्षमता हुन्छन्, कसैले राम्रो बोल्न सक्छ, भाषिक क्षमता हुन्छ, कसैको विश्लेषणात्मक तार्किक क्षमता हुन्छ, कसैको स्थलगत क्षमता हुन्छ, आकार डिजाइन ग्राफहरू गर्ने, व्यक्तिगत क्षमता, शारीरिक क्षमता, यी सबै क्षमताहरूको चाहिँ पहिचान गर्न लगाएर उसलाई आफ्नो क्षमता के हो भन्ने कुरा बुझ्छ विद्यार्थीले। त्यस पछाडि आफ्नो करियर छान्छ भन्ने हिसाबले यसको चाहिँ डिजाइन गरिएको छ। यो पिङ यसमा स्टाफमा लगाउनु पर्ने रहेछ है। नेपालको शिक्षा प्रणाली यो हामीले अहिलेको उता पनि गऱ्यौँ। यहाँ चाहिँ यहाँ सेम आयो, यो जीवन रेखाहरू सेम आयो।
सेम।
कम्प्युटर हार्डवेयर प्राविधिक सम्बन्धी चाहिँ के हुनसक्छ, के के छन् भन्ने कुराहरू छ।
ए उनीहरूको स्यालेरी यो गर्दाखेरि यति जागिर पाइन्छ, यो गर्दाखेरि यति पाइन्छ।
हजुर, कुकको, वेटर वेट्रेसको यो सबै कामहरू के गर्नुपर्छ तिमीहरूले भन्ने कुरा।
हामीले अस्ति पाएको यही होइन।
हजुर,
ए ल ल के छ यहाँ विद्यार्थीहरूलाई सन्तुष्ट कतिको गरेको, कस्तो लाग्यो उनीहरूको मनोविज्ञान, यहाँ काम गर्नु, पढेर काम गर्छ कि छैन, के छ के छ
कोही कोही चाहिँ बाहिर जाने हुन्छ नि, वैदेशिक रोजगारीबाट आउनु भएको होइन, उहाँहरूलाई चाहिँ जसरी यो बुक चाहिँ एकदम ठिक लाग्यो कि उहाँहरूले स्किल नसिकिकन जानुभएको चाहिँ उहाँहरूलाई गाह्रो भयो। जसरी अब मैले बेकरीको काम गरेँ, अब मलाई त्यसरी सामान तालिम लिनुको लागि चाहिँ यो बुक चाहिँ चाहिन्थ्यो भनेर चाहिँ उहाँहरूले बुकहरू चाहिँ त्यसमा लानु भएको छैन।
ए बुकहरू त लानु भएको छ।
बुकहरू चाहिँ उहाँहरू धेरैजनाले चाहिँ पाइएको छ,
त्यो त पाइँदैन होइन, किन्नु पाइँदैन,
पाइँदैन, किन्न पनि पाइँदैन।
लिन पनि पाइँदैन।
यो चाहिँ स्कुलहरूमा चाहिँ हामीले दिइरहेको
नमस्कार। हामीले नगरपालिकाको
बधाई छ, बधाई छ।
यो वडा केले प्रख्यात छ, यो
यहाँ भए पनि बधाई दिएन।
पहिचान झन्।
अनि अहिले यो पालिका स्तरको उदयपुर जिल्ला।
ओहो, तपाईँकोलाई धेरै धेरै धन्यवाद।
अब यसमा अलिकति समस्या अब यो स्थानीय स्तरमा हो। अहिले मैले चाहिँ अब कमसेकम यो पाइप प्लास्टिकले गर्दाखेरि।
भन्छु भने नि, तपाईँले एउटा कुरा भने अब हामीले एउटा निर्णय गर्छौँ, यहीँको पाइप गरिकन सर्टिफाई गर्ने। हाम्रो नगरपालिका यो काम लगाएको छ। ल ल ल ल म गर्छु।
उहाँहरूको भएपछि मात्रै भन्ने।
अहिले पोल्ट्री कुखुराको दाना चाहिँ यो मिसाएर बनाउनु पर्छ, नमिसाइकन बन्दैन।
ब्रेडबाट ल्याउनु।
त्यसमा क्याल्सियम हुन्छ, क्याल्सियमले गर्दाखेरि यो मिसाउनै पर्छ। अनि अरू अरू पनि उत्पादन हामी बनाउँदैछौँ।
अहिले कतिजना रोजगारमा आएछ तपाईँहरू?
अहिले 50 जनालाई हामीले लगतिएका छौँ। अब अरू फ्याक्ट्रीहरू लाइनमा छ, अब अरू 40-50 जना व्हाइट सिमेन्ट, घर पोत्ने चुनाहरू, पोखरीमा छर्किने, खेतबारीमा, सिमेन्ट फ्याक्ट्रीमा के अरे यो उसमा जान्छ, पेन्टहरू हुन्छ नि, एसियन पेन्ट, बर्जर पेन्टहरूमा जाने, यस्तो बनाउँदैछौँ।
सर हमरा तऽ अनुशासन दैए के छोड़ि देलकै।
कसले दिएको?
कहलियै जे लेबलिंग के लेल अथी छै करऽ लेल, लेकिन बाद में सुस्ता गेलै सर।
वडासँग गर्नु त, वडालाई बाध्य भन्नु
वाडाले गरिदिन्छ केदार हाम्रो त केदार।
किन गर्दैन? ल्याउनु न एउटा लेभलिङको लागि पनि सानो प्रपोजल लिएर आउनु। अब
त्यहाँ वडासँग लेखाएर
सिफारिस गर
बिरामी।
नगरपालिकाको के छ यो सुविधा?
मेरो केहीमा भरिदिनु न त नानी अहिले तत्काल।
यहाँ
उनीहरूले पनि सकेर के गर्नु, 50 भन्दा मुनि नै भएको भएर के गर्नु भन्दाखेरि त अब त्यति
कति अहिले
मिस्त्री काम फर्निचरमा खुलेको छ होइन यहाँ।
हजुर, नि हामीसँग पनि समन्वय गर्नु होला कुन कुन ठाउँमा।
नमस्ते। यो हजुर मेलका उमेरले डाँडा काटेपछि भात खानै पर्ने, मैले त केही पनि पाइनँ त।
के पढाउनु भएको छ, के गरिदिनु भएको
अब के गर्नु, कामै पाइएन, 50 वर्ष पुगिगएँ।
छ होइन? 50 वर्षलाई पनि काम छ नि, आउनु न।
खोइ त म त
गुवाहाटीमा गर्नुभएको
यो भरिनुमा अर्को के के होला, भोलि आउनु सक्छ। नाम पनि लेखिदिनु। के लेखा पढी छैन यहाँ, अलिकति उहाँको नाम नम्बर चाहिँ सेभ गरिदिनु।
के छ अहिले सबै चल्दै गएको छ?
तपाईँकै स्थलमा आउँदैछौँ।
आउने भयो।
कतिजनाले भने सिलाइ
सिलाइकटा यो भरे भन्दा नि यो प्राइभेट हो, भर्ने त उही पसलमा गएर भर्नुपर्छ।
यहाँबाट हामीलाई ट्रेनिङ गर्नु छ नि, फिसहरू पनि कोही गरिबहरू सबै होला, निःशुल्क सबै।
हाम्रो फ्री ट्रेनिङहरू धेरै छ सर, होइन सर, फ्री ट्रेनिङ हुन्छ यो, होइन।
ल,
पैसा
के छ
सर।
हामीले पाउँछौँ कि के छ
यहाँ यो मेयर साहबलाई उपहार स्वरूप भनेर लेख्थ्यौँ नि, साइन गरिदिनु, त्यो पो परिपक्व भयो। श्रीका नगर प्रमुख बलदेव चौधरीलाई सप्रेम उपहार लेख्नुहोस्।
यो तालिम लिए बापत हामीले कति कस्ट
यता यता।
हाम्रो चाहिँ स्कुल सम्बन्धी परामर्शहरूतिर मन्टेसरी पढाउने नयाँ नयाँ शिक्षकहरूलाई, हामी शिक्षक बन्छौँ, नयाँ खालको प्रविधि युज गरेर पढाउँछौँ भन्नेहरूलाई मन्टेसरी ट्रेनिङ दिन्छौँ। हामी विद्यालयका शिक्षक अभिभावकहरूलाई परामर्श गर्छौँ, विद्यार्थीहरूलाई कस्तो व्यवहार गर्नुपर्छ, कस्तो कस्तो खालको ज्ञानहरू दिनुपर्छ अहिलेको लागि, ब्युटिसियन अनि त्यस पछाडि बिल्डिङ इलेक्ट्रिसियन। हामीले स्कुल सम्बन्धी कामहरूलाई चाहिँ अलिकति फोकस गरिरहेछौँ अहिले।
टार्गेट ग्रुपको हो तपाईँहरूको?
हजुर,
टार्गेट ग्रुप भनेको टिचरहरू, अभिभावकहरू, विद्यार्थी
टिचरहरू अनि अभिभावकहरू, विद्यार्थीलाई कस्तो खालको व्यवहार गर्ने, कस्तो कस्तो कुराहरू सिकाउने, सांस्कृतिक रूपमा सँगसँगै ज्ञान दिँदा कसरी विद्यार्थीलाई चाहिँ माथि पुर्याउन सकिन्छ, नलेजेबल बनाउन सकिन्छ, कसरी विद्यार्थीको स्किल चाहिँ डेभलप गर्न सकिन्छ भन्ने कुराहरूलाई हामीले टार्गेट गरेर चाहिँ अहिले यो कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ।
हेलो,
गार्मेन्टमा चाहिँ गार्मेन्टको प्रोजेक्ट हो। एलसिडी मेसिन चाहिँ सिलाउने गरिन्छ।
के बनाउँछ रुख? कति बेरमा रुख?
Building electrician, mechanic, mason, steel furnishing, यो चाहिँ सबै चाहिँ हाम्रो
कति बेरमा रे? चिसो छ,
सबै ट्रेनिङहरू हुन्छ।
चिसो भइरहेछ।